जय भोलेनाथ, जय शम्भु। सपना सबैले देख्नुहुन्छ र सपना देखेर धेरै डराउनु पनि हुन्छ र धेरैजना खुसी पनि हुनुहुन्छ। तर म आज संसारकै यस्ता सपनाहरू सुनाउँदैछु जो देखिसकेपछि व्यक्ति जहाँको त्यहीँ रहँदैन, कि त करोडपति नै बन्छ कि त मालामाल नै बन्नेछ। तर यो सपना देखिसकेपछि केही कुराहरूमा भने हजुरले ख्याल गर्नुपर्ने हुन्छ। त्यो ख्याल गर्नुपर्ने कुराहरूका लागि पनि म जानकारी गराउनेछु। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। हजुरले हेर्दै हुनुहुन्छ श्री गुरु युटुब च्यानल, सबैले सब्स्क्राइब गरिदिनु होला। के सपना रहेछन् त त्यस्ता जो देखिसकेपछि मालामाल नै बन्ने? यो सपनाको विषयमा आजबाट होइन साथीहरू, यो धेरै पुरानैबाट यो चलिआएको एउटा शास्त्रोक्त सही विधि हो, शास्त्रबाट नै आएको। हजुरले थाहा छ, स्वप्न शास्त्रको बारेमा थाहा छ हजुरलाई, समुद्र शास्त्रको बारेमा आएको छ। रावणले मर्ने बेलामा पनि सपना देखेको थियो, कंसले मर्ने बेलामा पनि सपना देखेका थिए। कति पुराणहरूमा यस्तो सपना देखेँ, यो देखेँ, यसरी यसो उसो भन्ने कुरा पनि छ। स्वयं पार्वतीजीलाई शङ्करजीसँग फेरि विवाह गराउने बेलामा पनि मातापिताहरूले चाहिँ मैले यस्तो सपना देखेको छु छोरी, तिमी अब ठुलो कुलमा जाने भयो अथवा भगवानसँग विवाह गर्ने भयो भनेर स्वयं भन्नुभएको छ। भनिसकेपछि यो सपनाको कुरा आजबाटको होइन, यो भगवानको पालाबाटको हो। त्यसैले गर्दा सपना जहिले पनि सत्य नै हुन्छ, सपना जहिले पनि सत्य नै हुन्छ, तर कुन समयमा कुन प्रहरमा देखिएको सपना भन्ने कुरा हुन्छ। तर म यी सपनाहरूको बारेमा चाहिँ हजुरले बिहानमा देखेको, बिहान को समयमा देखेको सपना यो अत्याधिक सत्य हुनेछ र हजुरले निकै नै राम्रो तरिकाले यो सपनाको लाभ लिन सक्नुहुन्छ। र सपना राम्रो देखिसकेपछि के गर्ने? त्यस दिन सकेसम्म राम्रा राम्रा सोच विचारहरू राख्ने, बिहान उठ्ने, थोरै स्नान गर्ने, हैन? स्नान गरेर त्यो सपनाको हजुरले प्रतीक्षा गर्न सक्नुहुन्छ। तर कहिले पनि राम्रो सपना अरूलाई सुनाउन भने मिल्दै मिल्दैन। हामीले के गर्छौँ भन्दा सपना देखिसकेपछि राम्रो हो कि नराम्रो अरूलाई सुनाइहाल्छौँ। यस्तो सपना देखे, उस्तो सपना देखे, ट्यामपासका लागि होलतिर पोलतिर छरछिमेक होल्लाबर गरे साइला पल्ला गरे माइली सबैलाई सुनाउने गर्छौँ। तर हामीले सपनालाई सुनायौँ भने त्यो सपना निष्फल भएर जान्छ, त्यो सपना काम गर्न नसक्ने भएर जान्छ। त्यसैले गर्दा हामीले सबैभन्दा ठुलो कुरा भनेको यही नै हो, यही कुरा नै ख्याल गर्नुपर्छ। हामीले जहिले पनि यदि राम्रो सपना देखेका छौँ भने अरूलाई सुनाउनु हुँदैन, बरु नराम्रो सपना चाहिँ हामीले सुनाउँदा चाहिँ हुन्छ है, त्यो कुरा हुन्छ। अब म ढिला नगरिकन यस्ता खालका जो राम्रा सपना, राम्रोमा पनि महाराम्रा सपनाहरूको बारेमा चर्चा गर्नेछु। यी सपना देखिसकेपछि हजुरले सुनाउनु भयो भने अरूलाई घाटै घाटा हो, हजुरलाई घाटै घाटा, हानि हानि, सुनाइयो कि घाटा। त्यसैले गर्दा घाटामा नपर्नु हुन म सम्पूर्णलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। र के रहेछ त त्यस्तो सपना? पहिला सुरुमा यदि हजुरहरूले सपनामा हात्तीमा चढेर यात्रा गर्दै हुनुहुन्छ, सपना देख्नुभयो हजुरले, यस्तो सपना देख्नुभयो कि हात्ती पनि देख्नुभयो, हात्तीमा चढेर कतै यात्रा गर्दै हुनुहुन्छ है, सम्झिनुहोस् हजुरहरू अब केही दिनमै मालामाल बन्दै हुनुहुन्छ। यो राजा बन्नेको सङ्केत हो। अब राजा भनेर देशको राजा नभएको राजा त म कहाँ भनौँ, तर हजुरहरू आफ्नो जागिरमा राजा बन्न सक्नुहुन्छ, जस्तै आफ्नो अफिसमा राजा बन्न सक्नुहुन्छ, उच्च पदमा जान सक्नुहुन्छ, घरमा पनि राजा बन्न सक्नुहुन्छ। कुनै कर्ममा हुनुहुन्छ भने हजुरहरू त्यो कर्मको उच्च पदमा जान सक्नुहुन्छ र सरकारी नोकरीको कारक पनि हुन्छ यो, सरकारी कामहरूको कारक। अझै हात्तीमा चढेर हजुरहरू माला लगाएर हिँडेको देख्नुभयो भने त आहा, यो सपना कसले देख्ला र परे, देखियो भने चाहिँ राम्रो, निकै राम्रो। यो सपना कसैले पनि नसुनाउनु होला। यो सपना देख्दा बित्तिकैको केही समयमा नै व्यक्ति मालामाल बन्नेछ, करोडपति बन्नेछ र लाभै लाभमा अगाडि बन्नेछ, चम्किनेछ भाग्य, सूर्य जस्तै चम्किनेछ। यसै प्रकारबाट म दोस्रो सपनाको बारेमा कुरा गर्दैछु।
यदि हजुरले सपनामा भरिएको गाग्रो देख्नुभयो, गाग्री पनि भनिन्छ, मटकाहरू होला, भरि गाग्री देख्नुभयो, मटका देख्नुभयो, पानी भरिएको थियो, खाली चाहिँ होइन है, भरिएको, अथवा कलश देख्नुभयो, पूजामा जो प्रयोग हुन्छ त्यो कलश देख्नुभयो भने सम्झिनुहोस् अब हजुर छिट्टै नै मालामाल बन्दै हुनुहुन्छ, लाभै लाभको अवस्थामा पुग्दै हुनुहुन्छ। भाग्य चम्कियो, भाग्यले अब चौतर्फी लाभ दिँदैछ, एकतिर मात्रै होइन, अब हजुरलाई चारैतिर लाभ दिँदैछ, चौतर्फी लाभ दिँदैछ र मालामाल बनाउँदैछ। भरिएको कलश देख्नु, गाग्री देख्नु अथवा भरिएका कुनै पनि बर्तनहरू देख्नु हजुरका लागि निकै राम्रो सङ्केत मानिन्छ। यदि सपनामा हजुरले नयाँ भाँडाकुँडा, जो चम्किला भाँडाकुँडाहरू थिए, चाहे सेता छन् होइन, चाहे तामाका छन्, चम्किला भाँडाकुँडाहरू हो, जस्तै पूजा सामग्रीमा हुन्छ नि, यता न्यु रोडतिर हजुर जानुभयो भने त्यो भित्रभित्र गल्लीतिर जाँदा कस्ता चम्किला भाँडाकुँडा, बाहिरै कस्ता भाँडाकुँडा लोभ लाग्ने यस्ता भाँडाकुँडाहरू देखिन्छन् नि, त्यस्तै खालका चम्किला चम्केर धबक्क बलेका यदि भाँडाकुँडाहरू, पूजा सामग्रीहरूका भाँडाकुँडाहरू अथवा अन्य पनि भाँडाकुँडाहरू यदि हजुरले देख्दै हुनुहुन्छ भने सम्झिनुहोस् हजुरको भाग्य चम्कियो। अब हजुरलाई भाग्यमानी बन्नबाट, लाभै लाभ लिनबाट कसैले पनि रोक्न सक्दैन भन्ने कुरा अब हजुरले प्रष्टसँग बुझ्नुहोस्। यसै प्रकारबाट अर्को सपना रहेको छ, सपनामा मरेको लास। कसैले मान्छे मरिरहेका देख्नु पनि राम्रो हो, मरेको देख्नु पनि राम्रो हो, पितृ देख्नु पनि राम्रो, तर अति राम्रोको कुरा गर्दाखेरिमा चाहिँ कसैले लास लिएर जाँदै थिए, त्यहाँ राम नाम सत्य हो, राम नाम सत्य हो भनेर राम नामको पनि आवाज आइरहेको थियो। जो मरेको मान्छेलाई चढाएको जो भेटी हुन्छ अथवा जो पुष्पहरू हुन्छ, जो पैसाहरू हुन्छ, त्यो यदि हजुरले टिप्दै हुनुहुन्छ है, योभन्दा राम्रो सपनाहरू कोही पनि छैन। सपनाभरिमा उत्कृष्ट सपना मरेको मान्छेलाई चढाएको लासबाट हजुरले फुलहरू, केही त्यो प्रसादहरू हजुरले ग्रहण गर्दै हुनुहुन्छ, दक्षिणाहरू लिँदै हुनुहुन्छ भने हजुर जतिखेर पनि भाग्यमानी बन्न सक्नुहुन्छ र आफ्नो भाग्यलाई चम्काउन सक्नुहुन्छ। यो अति राम्रो सपना हो, अति राम्रो, धेरै राम्रो, एक नम्बरको राम्रो। यति राम्रो सपना मैले देखेको पनि छैन, सुनेको पनि छैन। त्यसैले गर्दा यो सपना पनि अरूलाई नसुनाउनु होला। अब अन्तिम सपना रहेको छ, यदि हजुर रातिमा सपनामा कंगाल भएर हिँड्नु भएको थियो, जुत्रा झाम्रा कपडा लगाएर गरिब बनेर माग्दै हिँड्नु भएको थियो, एकदमै गरिब अवस्था थियो, गरिब जेनदार उत्पीडित भने जस्तै नै हजुर हुनुभएको थियो, अत्याधिक पीडित हुनुभएको थियो, धेरै गरिब हुनुभएको थियो, कंगाल हुनुभएको थियो र हजुर कतै हिँड्दै हिँड्दै हुनुहुन्थ्यो भने पनि हजुर छिटै धनी बन्नेको सङ्केत हो। यो सपनाले पनि हजुरलाई धनी बनाउनका लागि प्रमुख भूमिका खेल्ने गर्छ। त्यसैले गर्दा यदि हजुरले सपनामा यी यी सपना देख्नुभयो भने सम्झिनुहोस् हजुरको भाग्य चम्किनेछ। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।